ल त यो हाम्रो लास्ट ब्रेकफास्ट है हाम्रो यहाँ वाइकेसीमा। सो हाम्रो भाइ बहिनी, हाम्रो सुरज सर सब आज बिदा दिनुहुन्छ। हाम्रो यहाँ कमान्डर सर पनि भोलि जानुहुन्छ है। एकदम आजको राइड चाहिँ एकदम नस्किप गरिकन हेर्नु होला। आज फेरि मङ्गलबार पऱ्यो हो, आज अन्डा मासु हामी खाँदैनौँ, स्किप आज चाहिँ हाम्रो कमान्डर सरको पनि त्यस्तै हो। ल यति लास्ट यस्तो गर्मी छ आज फेरि, यस्तो खतरनाक गर्मी छ कि बाहिर निस्किनु मन लागेको छैन यार। सो ल त गाइस हामीले ब्रेकफास्ट कम्प्लिट गरेपछि अब फाइनली अब यहाँ निस्केको। यति गर्मी छ कसम भएको र मलाई नजा भने म नै जान्थेँ होला, यस्तो गर्मी छ यार। सो यहाँ होइन पसिना पसिना भएर ल सो हाम्रो बुसरबाट यहाँ हात चेक गर्नु पऱ्यो होइन। भरे बेलुका भेटौँ हामी है ल। सो उहाँ चाहिँ अब भोलिदेखि ड्युटी जोइन हुन्छ। हाम्रो विवेक वर्मा छ हाम्रो कालिम्पोङ बोय गर्मीमा हाम्रो कालिम्पोङबाट यस्तो बिहान आइदियो यार, यो मान्छे मान्नुपर्छ यार, खतरा खोज्दैछ ओइ समाजले। ल म चाहिँ अब एकछिन बोर्डरसम्म गाडीमा बस्छु, गाडीमा यिनीहरू चाहिँ बाइक कुदाउँछ है ल। सो ल त म चाहिँ गाडीभित्र आइसकेको छु, यस्तो डरलाग्दो गरम छ हो, भन्नु सक्दैन। हेर्नु न बाहिर कति 40 डिग्री पार भयो होला आज त, लास्ट गर्मी छ, लास्ट गर्मी। सो ल त हाम्रो टोली जाँदैछ, बर्डर छिर्दैछ है ल। ल चाहिँ हामी जाउँ, जय नेपाल। हाम्रो ग्याङ आइसकेको छ यहाँ चाहिँ हल्का भित्र पसिनाहरू। सो ल त गाइस हामी चाहिँ आइपुग्यो यहाँ इमिग्रेसन अफिसमा। अब हल्का इन्डियन नम्बर्सहरूलाई चाहिँ इमिग्रेट गर्नुपर्छ। सो नेपाली नम्बर त परेन यिनीहरूको भाइहरूको। सो ल है अलिअलि अब घाममा यस्तै हो, कामसाम गरिरहेको थिएँ। सो आज त्यही हो बिदाई ब्लग हो, यो चाहिँ बिदाई ब्लग। सो ल त गाइस हामीले यहाँ भान्सा सबै बनाइसकेको छौँ। सो यो चाहिँ अब हाम्रो यहाँ भाइहरूलाई यसो इलामसम्म, अब इलाम भन्दा पनि कन्यामसम्म चाहिँ हामी गइदिएको। सो भोलि चाहिँ उनीहरू चाहिँ अब फर्किनुहुन्छ होइन। अब यत्रो टाढो राइड गऱ्यौँ सँगै, अब यहाँसम्म त आइदिनु पऱ्यो नि भनेर आएको। यस्तो गर्मी छ भन्नु। सो हाम्रो फुच्चे भाइले फोटो खिच्दैछ है।
Thank you.
सबै बनायो ल सर, सबै बनायो। हामी फिलहाल छौँ काँक्रेभिटामा। सो ल गाइस अहिले हामी आइपुग्यौँ चाराली। अहिले हामी होइन, म चाहिँ आइपुगेँ चाराली, किनकि मैले हेर्नु न गर्मीले यस्तो पोलिरहेको थियो, म चाहिँ एकदम छोडछाड पठाएको थिएँ कि यिनीहरूलाई। अब यहाँ टक्कै यहाँ पर्खिन्छु, हल्कासम्म जुसहरू खाँदै गर्छु यार। अम्बो लास्ट गर्मी लास्ट। सो यो चाहिँ हाम्रो चाराली हो। सो ल उनीहरू आइदिनु जुस सुस खाएर। ल हामी राजकुमार भाइ आएको छ, अलिसा, हाम्रो सुरज सर, खोइ केटाहरू हेर्नु न गरमले सबैको हालत अम्बो फ्याक फ्याक भएर हेर्नु न अलिसाको हालत। यहाँबाट अब बचेर जानुपर्छ गाइस, किनभने सोमबार पुगेपछि अलिक चिसो हुन्छ होइन। आज लास्ट गर्मी भइरहेछ।
गाडी राख्छु भन्दै थियो क्या, गाडी राख्छु भन्दै थियो क्या त्यहाँ। अँ अर्को सेतो
दाइ पछाडि छ र अगाडि हो त?
तिमीले देखेनौ?
अघि गइसकेको थियो त दाइ त।
ल ल ल यो भाइ के भयो? ल लड्छ भाइ, नबस, उत्र उत्र लड्छ। ठ्याक्कै बसिदियो भाइ त यार, कहाँ बसेको? चल चल चल, लड्छ भाइ लड्छ, बस्नु हुँदैन है भाइ। हो कि दाइ हो यार? उफ। ल यहाँदेखि चाहिँ हल्का चिसो चिसो सुरु भयो यार। अघि त लास्टै गर्मी थियो, अब चाहिँ मजा आयो नि। ल हेर्नु न गाइस, मौसम कस्तो चेन्ज भइदियो क्या। अघिसम्म यस्तो घाम, हेर्नु न ल अगाडि त केही देखेको छैन यार। हैट थत जाडो पनि फिल भयो क्या। अघिसम्म टी सर्टमा यस्तो गर्मी थियो, अहिले फेरि जाडो लाग्न थाल्यो क्या। सो यही हो क्या कन्याम, कन्याम फेमस फर this. यस्तो दामी मौसम यहाँ चाहिँ, गर्मी महिना होस् जाडो महिना होस्, एनी टाइम फग। ल यार मजा आइदियो यार, मजा आयो कसम। यहाँको पुलिसहरूले त हाम्रो बाइक पनि छिनिन सक्छ होला यार। यहाँ हाम्रो बाइकर्स भाइहरू कहाँ गयो? अगाडि गयो, अगाडि गयो।
हजुर, सिधै जानुभयो।
ए उजड्यो। कस्तो लाठहरू यार, कन्याम आइपुगेर सिधा पो गएछ।
के हो अनि के हो कता?
गएको फिक्कल गयो, उयोहरू आउँदैछ, पारङ्गीहरू पछाडि छ
आउँछ पछाडि आउँछ, कहाँसम्म गयो?
यहाँ। फिक्कल फिक्कल।
फर्किहाल्ने।
अँ म त फर्किहाल्छु, यिनीहरू बस्छ होला
त्यही त बाइक फोन गरेको थिएँ।
हो।
लगाएपछि मेरो प्यारो साथीको बाइकमा कावासाकी 6 ल बिस्तारै जाऊ है।
ल सो ल त साथी चाहिँ म बसौँ कि जाउँ भइरहेछ, दुई मन भइरहेछ कि मलाई चाहिँ खासै अब मेरो मनले चाहिँ जाउँ भन्दैछ, तर भाइले चाहिँ बस कि बस भन्दैछ। अब आज लास्ट हो, बसेर जानु भनेर मेरो निकै काम पेन्डिङ भइसक्यो क्या, सामानहरू पुरा लाउनु पर्ने थियो। सो हामी एकछिन रोकेको थियौँ होटल भ्यू पोइन्टमा चाहिँ चिया साया यसो पानी फानी पिएर अब हामी यसो फिक्कल सिकल चलेर ल अब यसो फिक्कलतिर गएर चाहिँ खानासाना खाएर अनि खोइ श्री अन्तुतिर जाउँ भन्दै आउँदैछ हाम्रो पिटीले। सो ल ल त गाइस हामी यहाँ फिक्कलमा आएर हल्का चिया पानी पिएर हल्का रिफ्रेसमेन्ट भयो। सो हामी आएको चाहिँ ब्याम्बो हाउस, म पहिलाचोटि पनि आएको थिएँ सन्डे राइडमा। सो आज हाम्रो भाइहरूलाई लिएर यसो यहाँ ब्याम्बो हाउस यहाँ चाहिँ मैले एकचोटि खाएको थिएँ त्यो के भन्छ त्यसलाई बफ फ्राइड राइस, तर आज मङ्गलबार पऱ्यो, म बिर्सिरहेको थिएँ क्या। आज मङ्गलबार चाहिँ खासै म मङ्गलबार चाहिँ माछा मासुहरू खाँदिनँ। ओए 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 हेर mobile, let's move let's move. So ल त गाइस यहाँबाट चाहिँ यसो अब ओह्रालो लाग्नुपर्ने हुन्छ। ओहो सो कारले हामीलाई लिड गर्दैछ होइन। आम्बो लभली छ यार यसको पावर चाहिँ, यस्तो थर्ड रेसमा चाहिँ यस्तो खतरनाक छ यो गाडीको, ब्रुटल छ क्या इन्जिन नै। फेरि यस्तो न्याकेड भएर यस्तो मजा आउँदैछ नि गाडी कुदाउनु। त्यो सिक्सर कुदाएर यो कुदाउनु त आम्माम क्या मजा आइदिने क्या, आम्माम बप्प छ क्या। थर्ड रेस यस्तो दामी छ यसको। यिनीहरूको चाहिँ अलिक स्मुथ डेलिभरी हुन्छ होइन, यसको चाहिँ यस्तो र हुन्छ, यस्तो बढाउँदा प्र्याक रिस मजा आउँछ क्या होइन। आम्बो बाटो अलिकति न्यारो छ, अलिक होसियारी कुदाउनुपर्छ किनकि उताबाट पनि गाडी आउँदै रहेछ ऊ यसरी। सो हाम्रो राजकुमार भाइहरू चाहिँ यतापट्टि कहिले पनि आउनु भएको थिएन रहेछ होइन। हुन्छ म अब इन्डियाको, तर मैले नै अब यो ठाउँलाई लिएर जाँदैछु क्या, यस्तो यस्तो राम्रो ठाउँ छ यहाँ हाम्रो श्रीअन्तुमा, किनकि उनीहरू पहिला झापा आउँदाखेरि कन्याममा मात्रै बसेको रहेछ। सो यहाँ चाहिँ अलिक मजाको ह्यापनिङ छ नि त प्लेस, फ्राइडे स्याटरडे सन्डेहरू चाहिँ ओभर मजा आउँछ यहाँ चाहिँ, रमाइलो हुन्छ। वैसे आजको ट्युसडे, सो मलाई चाहिँ एकदम आज मजा आउँदैन होला किनभने आज माछा मासु खाएको हुँदैन, त्यहाँ फेरि भेजको कुनै आइटम त्यस्तो पाउँदैन, पाइहाल्यो भने त्यही हार्डली अब आलुदम सालुदम पाउला होइन। राति 12 बजीसम्म चाहिँ कुर्नु पऱ्यो, त्यसको बाद चाहिँ खाँदा हुन्छ मैले। सो त्यही हो, आज अब अलिकति अन रिक्वेस्ट, अब भाइको रिक्वेस्टमा चाहिँ आज म बसिदिएको, नत्र चाहिँ मलाई आज बस्न एकदमै मन थिएन किनभने नानी बिमारी भएको थियो कि मेरो छोरी। अनि फेरि मैले मेरो वाइफलाई पनि सोधिहालेँ एकचोटि, किनकि अब आज चाहिँ मैले राति एकछिनकै साह्रो गाह्रो भयो भने त फेरि अचानक फोन आयो त कसरी जाने भनेर चाहिँ, तर आज ठिक ठिकै छ अरे, ज्वरो अलिक कम्ती कम्ती भएको छ भन्नुहुँदै थियो। त्यसले गर्दा चाहिँ बसेको। फेरि भाइले अब गएपछि भाइलाई कहिले भेट हुने हुने, किनभने उनीहरू घरिघरि आउँदैन, टाढोको मान्छे हो काठमाडौँको, अब यहाँलाई आयो जाउँ न त दा बसौँ आज भन्यो क्या। म चाहिँ अरू के भन्दिनँ होइन, बेसी चाहिँ यो ग्रुप यो राइडमा चाहिँ मैले सबभन्दा बेसी मिस गरेको चाहिँ मेरो साथीले मिस गरेको छ क्या, रमेशलाई। ऊ भयो भने चाहिँ मलाई अलग लेभलको कुनै किन म त्यो मान्छे एकदम लाइक साथीभन्दा पनि मेरो लाइक भाइ दाजु जस्तो छ क्या त्यो मान्छे, एकदम मिल्छ मेरो कुरा यस्तो। उसको र मेरो केही कुरोको प्लानिङ भएपछि कहिले उसले न भ्याउँदिनँ यार, नजाउँ यार कहिले भन्दैन क्या उसले चाहिँ। मैले प्लान गरेको हुन्छ होइन, ब्रो यस्तो ठाउँ जाउँ न, अरे यार जाउँ न त भनिहाल्छ। त्यो चाहिँ अलग हुन्छ नि, त्यो कुरा चाहिँ म मिस गर्दैछु क्या। बिचरा आज बिहान भेट्न आएको थियो, अन्त उसको फोन चाहिँ स्विच अफ भएको थियो। कसको कुरा गरेको भन्दा हाम्रो कमान्डर ब्रो जो कि हाम्रो हायाबुसा भन्ने होइन। अनि त्यो मान्छे उहाँ चाहिँ अब एउटा जिम्मेवारी भएको मान्छे हो, हाम्रो देशको लागि रक्षा गर्ने हो। अब हुन त बिचरा उसलाई पनि अब घुम्नु त पुरा रहर लाग्छ होला होइन। अब म पनि अब हुन त मेरो अब दोकानदारी छ, यसो एडजस्ट भइहाल्छ, स्टाफहरूलाई बहिनी बुढी नानी दादा आमा आपाहरूलाई भनेर निस्किनु सक्छु, तर उहाँहरू चाहिँ बिचरा अब छुट्टीमा निस्किन्छ। यो पालिको छुट्टी चाहिँ उसले पनि आफै भनेको क्या, बुढीभन्दा बेसी तिमीसँग घुमे यार अरे क्या बिचरा। उसको बुढीले पनि उसको वाइफले पनि त्यस्तै भनिरहेको क्या। त्यसले मलाई त्यो यो राइडमा चाहिँ उसलाई बेसी मिस गर्दैछु क्या म चाहिँ मेरो साथीलाई। इफ यो भिडियो हेर्दैछ भने ब्रो लभ you है, मेरो रमेश ब्रो साथी। पछि ऊ र म अब ऊ र म हुँदै हामी अब छुट्टै प्लानिङ गर्छौँ नोभेम्बरमा। हाम्रो एभ्री इयर चाहिँ हामी लाइक लङ टुरको लागि निस्किहाल्छौँ, एक हप्ता यस्तै 7 दिन जस्तोको लागि। तर म चाहिँ प्रायः नेपालको लागि प्लान गर्छु, किनभने मलाई नेपाल साह्रै मनपर्छ कि यतिवटा ठाउँ छ कि जो कि मैले अहिलेसम्म नेपालमा एक्सप्लोर गरेको छुइनँ। इन्डियामा त ठुलै ठाउँ छ, इन्डियामा त घुम्ने ठाउँहरू लास्टै छ, तर अब त्यो हुन्छ नि as being a biker ride गर्दै होइन, नेपाल चाहिँ मलाई किन मनपर्छ भन्दाखेरि जहीँ पनि रोक्यो आफ्नै दाजुभाइ, यता रोक्यो उता रोक्यो के अबर पऱ्यो भने हेल्प पनि हुन्छ। अस्ति नै हाम्रो बाबा हुन्छ नि, मेरो ड्याड चाहिँ, हाम्रो आपा चाहिँ प्रायः काठमाडौँ चाहिँ आइराख्नुहुन्छ नि त कामको विषयमा, अनि फेरि हाम्रो त्यहाँ आन्टी हुनुहुन्छ। सो अस्ति नै बाबाको चाहिँ त्यो हाम्रो गाडी बिग्रेछ कि त्यो क्लच प्लेट जलेर गाडी नै अड्किदिएको। अनि त्यसको खोइ 15 अगस्त कि के थियो, 26 भोटको दिन थियो होला सायद, भोटको टाइममा चाहिँ फेरि बर्डर बन्द हुन्छ नि त, त्यहाँ बिचरा अब नचिन्ने ठाउँमा गाडी अचानक रोकिदिएको सिन्धुलीकोपट्टि, गाडी झ्यापझुप भयो बिचरा आपाको। अनि मलाई फोन गरेर अब डिस्प्याचहरू यहाँबाट त्यो गाडीको क्लच प्लेट जलेको थियो, sorry not dispatch, clutch plate जलेर चाहिँ गाडी थप भएर चाहिँ अड्के भएको रहेछ। अब नचिन्ने एउटा ग्यारेजको मान्छेले दाइ बोलाएर बस्नुहोस् न रात बिचरा अब हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ क्या। त्यति चाहिँ भन्नु खोजेको मैले, धेरै नै हेल्पफुल काइन्ड हामी नेपालीहरू जस्तो हुन्छ, अर्काको पिर हेर्दाखेरि आफूलाई दुःख लाग्ने खालको हामी चाहिँ हाम्रो जाति त्यस्तो हो क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई नेपालै मात्रै टुर गर्नु मन लाग्छ, किनकि नेपालमा यस्तो ब्युटिफुल ठाउँहरू छ। त्यो चाहिँ अहिले मैले फोटो भिडियोमा त्यो मनाङ, मुस्ताङ, मुक्तिनाथ, पोखरा, काठमाडौँ, हाम्रो चितवन, थुप्रै ठाउँ छ क्या। अब त्यो सब कुरो त मैले यहाँ भन्नु पनि सक्दिनँ होला, किनकि मैले आफै नै गएको छुइनँ। हार्डली गएको भने त्यही काठमाडौँ गएको छु, ए धरान सरान इटहरीहरू त यही छेउछाउको भइहाल्यो। टाढो टाढो भनेको चाहिँ काठमाडौँ गएको अहिलेसम्म चाहिँ। अब मलाई पोखरा चाहिँ आउनु मन छ, पोखरा आएपछि चाहिँ यसो भाइको डट बाइकमा यताउति लाइक मुक्तिनाथहरू भयो। मलाई भएकै कुरा यति साल भइसक्यो म जन्मेको होइन, अहिलेसम्म हुन त म अब वेस्ट बङ्गालमा बस्छु दार्जिलिङ एरियामा, अहिलेसम्म होला अन भिडियोमा भन्दैछु म यो कुरा, बरफै हेर्नु पाएको छैन क्या मैले। साँच्चै होला त्यो स्नोफलहरू थियो नि, कहाँ कहाँको मान्छेहरू आएर बरफ हेरेर जान्छ, म चाहिँ यस्तो त्यस्तो म एउटा बाइक राइड गरेर जसो बर्फसँग एउटा खिच्ने रहर मेरो निन्जा 300 हुँदादेखिको थियो। त्यो बेचेर जिनानीले, त्यो बेचेर सिक्सरले, अब खै सिक्सरमा जुर्छ कि जुर्दैन अब भगवान् जाने। त्यो लागि चाहिँ अब यस्तो प्लानिङसँग मिलाइरहेको छु होइन। हाम्रो जोजोले पनि भन्नुहुन्छ त्यो, ए जान हौ कहिले यसो 1200 जा, ऊ चाहिँ फ्यामिलीसँग गएको छ कि गाडीमा, त्यो बेसी बाइक राइडहरू गर्दैन हाम्रो जोजोले चाहिँ, बरफहरूसँग फोटोहरू खिचेको छ क्या। मलाई चाहिँ त्यो बाइकसँग लडाएर हुन्छ नि टक्कै त्यो फिल आयो, त्यो फिल क्या मैले अहिलेसम्म लिएको छुइनँ। त्यही हो।
आस्ते आस्ते अब हामी काम गर्ने मान्छे अलिअलि काम साम मिलाउँदै हिँड्नुपर्छ, यताउति सबै कुरो म्यानेजमेन्ट गर्नुपर्छ। त्यसले गर्दा चाहिँ अब भरेको बेला फ्ल्याट निकाल्नु पर्दैन। अब हुँदा चाहिँ म त्यस्तो प्रोफेसनल मोटो ब्लगर पनि होइन म चाहिँ। अब तपाईँहरूले अलिअलि माया गरेर भए पनि सब्सक्राइबहरू गरिराख्नु भएको छ होइन, त्यही हो, अलिअलि माया देखाउँछ मान्छे, त्यही मायाले गर्दा म यस्तो भिडियोहरू चाहिँ बनाउँछु, नत्र चाहिँ म चाहिँ खास फुल इन्जोय गर्ने मान्छे हो क्या। त्यो भिडियोमा चाहिँ म त्यति साह्रो देखाउँदिनँ कति कति, त्यो अब भिडियोमा चाहिँ अब यस्तो गएको बेलामा यहाँ गएको थिएँ त्यहाँ गएको थिएँ, एउटा मेमोरी बनाउँदै क्रिएट बनाउँदै म अपलोड गर्छु। ओए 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 कस्तो आइदिएको यार, यत्रो ट्रक आइदियो त यस्तो सानो बाटोमा त। त्यही अलिअलि हाम्रो जात त्यही आमा आपाहरू चाहिँ अलिअलि डराउँछ क्या, अब यस्तो बाइकहरू कुदाउँछ यसलाई स्पिडहरू त्यो चाहिँ अलिक डराउँछ, नत्र त त्यस्तो मलाई छुट छ त्यस्तो साह्रो उयो छैन क्या, यता नजा उता नजा भन्नु हुँदैन। त्यही अब तपाईँहरूको मायाले अलिअलि भए पनि छ। सो अब एउटा बस एउटा चाहना के छ भने 50K भयो भने चाहिँ यसो पोखरा घुम्नु आउँदाखेरि मजा आउँछ नि त। कतिले कसैले अब ब्लगरहरूले सोद्धाखेरि ए तेरो सब्सक्राइब कति छ नि त, यसो 50K 100K भन्दा मजा आउँछ नि त। त्यो 20K 30K भन्दा त्यो अब के न के। तर जे होस् भिडियो हाल्दा चाहिँ मजाले धेरै भ्युज नभए पनि लिमिटेड मान्छेहरूले हेरिदिन्छ, त्यही मलाई खुसी लाग्छ क्या, कमेन्टहरू पढ्नु मजा आउँछ। हाम्रो नेपालबाट पनि बेसी माया आइरहेछ अहिले। पहिला चाहिँ मैले हिन्दीमा भ्लग गरिरहेको हुन्थेँ, अहिले एकदम नेपालीमा भ्लग गर्दाखेरि माया देखाउँछ क्या। अब त्यो हिन्दी भाइहरूको अहिले कमेन्ट आउनु छोडिसकेको छ, त्यो चाहिँ मैले आफै नै सोचेँ क्या, आफ्नो जातिलाई आफ्नो भाषालाई नै रिप्रेजेन्ट गर्नु पऱ्यो, आफ्नो ठाउँलाई। त्यही हो, म चाहिँ मेरो त्यो हो। सो ल त गाइस, अलिक बेसी बोल्यो होला म आज होइन। अब अलिकति अगाडिपट्टि जाउँ, होटल सोटल गरौँ, अनि मजाले ड्रोन सटहरू भरेर ड्र गरेर तपाईँहरू देखाउनेछु है। सो ल हाम्रो केटा अगाडि गइसक्यो, म चाहिँ बोल्नेको धुनमा बाइकै कुदैन क्या मजाले। सो ल त गाइस अलिकति अगाडि गएर भेटौँ त। ल है, बेसी बेसी इन्टरटेनमेन्ट गरेको राम्रो होइन। कहाँ गयो हाम्रो केटाहरू, कस्तो कुदायो? ए यहाँ रहेछ, बसिरहेको छ। क्या हुआ? होइन होइन होइन, यसरी राख, यसरी यसरी यसरी। ओए भाइ भाइ, त्यो हिँड्ने ठाउँ हो कि यहाँ यसरी राखौँ न, यसरी त्यो हिँड्ने ठाउँ हो कि यसरी राखौँ न। फिलहाल आइपुगेको छ हामी श्री अन्तुमा। सो यो होटलमा चाहिँ हामीले लगभग दुई खेप जस्तो भएछ होला बसेको। धेरै स्पेसियस छ, राम्रो छ, साथीभाइसँग बस्दा राम्रो लाग्छ। सो यो चाहिँ अलिकति लाइक त्यो झिलहरू भन्दा चाहिँ अलिकति यतापट्टि पर्छ होइन, झिल चाहिँ उहाँ पर, तर त्यहाँ चाहिँ के छ भने भ्यू चाहिँ राम्रो छ, बट त्यहाँ रुमहरू चाहिँ एकदम कन्जस्टेड हुन्छ क्या। सो अब भाउजू बहिनीहरू हुनुहुन्छ, सो केटा केटा भएर हामी बसिन्थ्यो। अब यहाँ चाहिँ अलिकति लग्जरी कम्फर्ट मजा आउँछ। हेर्नु न यहाँ मकैबारीहरू, त्यहाँ चिसो। फेरि यहाँ चाहिँ किन बसेको भनेर चाहिँ जियोको सिमहरू यहाँ मजाले भेट्छ क्या, इन्डियन सिमहरू सबै चल्छ, त्यसले गर्दा यहाँ बसेको। अनि त्यो हो, मौसम एकदम क्लियर शान्त भइरहेछ, एकदम चिल्ड खालके। हाम्रो सिलगढी फेरि यस्तो गर्मी है। सो यो हाम्रो अन्तु डाँडा होटलहरू क्या, श्री अन्तु। सो त्यही हो। ल आजको हाम्रो लाइनअप हेर्नुहुन्छ तपाईँहरू। ल आजको लाइनअप यस्तो छ है। ओए ग्रिन चाहिँ लास्टै हाइलाइटी कलर छ यार। ल के गर्नुभएको दाइ?
त्यहाँ मिलाएर राखौँ न एउटै पोजिसनमा।
ए
यसलाई सुताइदिउँ भनेको यहीँ।
सो ल हेर न, आफ्नो देश आएर फुर्के भयो त हाम्रो यहाँ सुरज सर त यार। इन्डियामा हुँदा लुरो के थियो यार, पुरा यार ठुल्ठुलो स्वरले बोल्दैछ त यार। के हो यस्तो पारा, के हो? नेटवर्क भेटेर त भाइ चालै पऱ्यो त अर्कै। ल हाम्रो R3 इन्डियाबाट चाहिँ दुईवटा बाइक आएको छ हाम्रो, यो 600 RR, Ducati Monster, CRF Rally, हाम्रो माइटी 6R। So ल सो ल त है गाइस, अब अलिकति के हेरौँ, खानापिना खाउँ, चिया साना पिउँ, के कसो हो।
सानो ढुङ्गाले त बिहान टाइममा उठेर सनराइजिङ हेरेर आऊ।
भोलि म बिहान अर्ली मर्निङ म निस्किदिइहाल्छु, कोला पर्खिनु छैन। ल के खोजेको ढुङ्गा। सो ल त गाइस अलिकति यहाँ अब यसो बार्बिक्यू सार्बिक्यू चिया सिया खाने, यहाँ हाम्रो दाइको चाहिँ चिनाजाना है। यहाँ चाहिँ एउटा कुरो मलाई के खास लाग्यो भन्दा चाहिँ यहाँ चाहिँ इन्डियन सिम पनि चल्दो रहेछ, गुगल पे पनि चल्दो रहेछ यार।
नेपाली सिम पनि फुल लाइन। फुल। नेपाल त अब नेपाल त फुलै हुन्छ। अब हामी इन्डियाको भएर मलाई त्यो डाटा साटा मतलब वाइफाईहरू चाहिएको छैन क्या, मजाले जियो त एकदम 5G चलिरहेछ। सो हाम्रो दाइको चाहिँ यो लोकल अब घरै हो भन्दा पनि हुन्छ है। यहाँ कुखुराको मासु अनि यो कुष्ठ पहिला बिहान आउँदा पुरा केटी लिएर आउँथ्यो दाइले होइन, आज बिहा भएर चाहिँ बुढीले के राम्रो त भनेको के भाउजू लिएर आउँदैन पहिला नि तपाईँले। ल ल ल ठिक है।
भाउजू लिएर आउँथ्यो भन्न।
पछाडि भइदियो त अन्त। हल्लै हल्लै केटाहरूलाई। आमालु हेभी हेभी हेभी।
सो ल त गाइस, हामी यति राति चाहिँ अब यस्तो घुम्दै घुम्दै हाम्रो भाइलाई यहाँ श्रीअन्तु झिलमा आइरहेको छौँ होइन। सो यहाँको हेर्नु न मौसम दामी दामी है।
उता त निकै लामो पर्छ है।
ल त गाइस, हामी चाहिँ श्रीअन्तु यो हाङदरबारमा आइरहेको छौँ होइन। यस्तो दामी भ्यू रहेछ, शान्त छ। न्युमा भएको यस्तो क्राउड हुन्थ्यो मान्छे, अहिले चाहिँ अफ सिजनले गर्दाखेरि हल्का पिस छ। तर पनि गानाहरू पछि यहाँ हेर्नु न चाय अफर आइरहेछ हाम्रो।
कम्प्लिमेन्ट्री आधी मात्रै लिएर के हो?
त्यही त यार, ठिक छ ठिक छ ठिक छ, राम्रो रमाइलो ठाउँ छ। यो चाहिँ हाम्रो हाङदरबार हो।